दर्शकबिन, यति बेला हामी तपाईँलाई माइतीघर मण्डलाको दृश्य देखाइरहेको छौँ। इनिसा विकको न्यायको लागि युवाहरू सडकमा उत्रिएका छन्। जस्टिस फर इनिसा विकको नारा लागिरहेको छ। दर्शकबिन, माइतीघर मण्डलाको दृश्य।
कलिलो भविष्य बोकेको र हजारौँ सपना देखेको नारी जुन उनले चाहिँ प्रेम गरेकै भरमा, एउटा इन्टरकास्टले सँग प्रेम गरेकै भरमा नियोजित ढङ्गले हत्या गरियो र बलात्कार मात्रै होइन, बलात्कार पछि हत्या, उनको त्यो अङ्ग समेत काम नलाग्ने गरेर उनले फेरि यो यहाँसम्म यसरी म बाँच्छु भन्ने उनलाई न्याय दिन त के कुरा हो, उनलाई त्यसरी हत्या गरेर अपराध, यो जघन्य अपराध हो। र जुन हिजोदेखिको पितृसत्ता एकदमै होइन, अनि यो जात व्यवस्था मन मिल्दासम्म हुने, प्रेम हुने, माया हुने, अनि युज चाहिँ गर्ने, पछि बिहे गर्ने कुरा आइसकेपछि फ्यामिलीले मानेन, मेरो प्यारेन्ट्सले मानेन भनेर अपराध गर्ने, बलात्कार गरेर मार्ने जस्ता घटनाहरू अब नहोस् र अहिले भएको घटनालाई न्याय दियोस्। हिजोको निर्मला पन्तको जस्तो आज 11 वर्ष पुग्दा पनि त्यो घटनालाई यसरी नदबाइयोस् भन्ने माग गर्न चाहिँ हामी माइतीघर मण्डलामा उपस्थित भएको।
हत्या गर्न पाइँदैन। एनिसा बहिनीलाई न्याय दे, एनिसा बहिनीलाई न्याय दे।
एउटा 16 वर्षको नानी किशोरी ट्युसन जाने क्रममा सुर्खेतमा घटना भयो। त्यसमा चाहिँ त्यो घटनामा 4 जना केटाहरू जुन पोलिनु भएको छ, उहाँहरूलाई त्यहाँको पुलिस प्रशासनले नाबालक कायम गरेर छोड्ने भन्ने कुरा चाहिँ आयो। किनभने बलात्कार जस्तो, बलात्कार पछिको हत्या जस्तो कुरामा अन the spot सरकारले छोपेर भित्र हाल्ने जस्तो घटनामा यसरी चाहिँ नाबालक कायम गरेर उनीहरूले निकाल्यो भने भोलि यो समाज कतातिर जान्छ र अब चाहिँ महिलाहरूले कस्तो खालको न्याय पाउँछन् र हामी कसरी चाहिँ सुरक्षित हुन्छौँ भन्ने कुरामा हामी अलिकति गम्भीरताका साथ अहिले सुर्खेतमा पनि र यहाँ पनि हामीले आन्दोलन चाहिँ गरेका छौँ।
दलमर्दन कामी सरलाई हामीले माइतीघर मण्डलाको सडकमा देखिरहेछौँ। मृतक रश्मिका र एनिसालाई चाहिँ न्याय दे भनेर बिहान समातेर सर उभिरहनु भएको छ माइतीघर मण्डलामा। सर, यो घटना के हो सर?
यो बलात्कार पछिको बर्बरतापूर्ण हत्या हो। यो हत्या समग्र 60 लाख दलितमाथिको हत्या हो। यो हत्या एउटा महिला, एउटा नारी मात्रैको हत्या होइन। यो हत्या समग्र 60 लाख दलितमाथि र आधा आकाश धरती, आधा धरती 51% महिलामाथिको हत्या हो। यो हत्या आज समग्र उत्पीडित जनतामाथिको पनि हत्या हो। यो हत्या जुन बहिनीको हत्या भएको छ, यो हत्या एउटा बलात्कार पछिको हत्या मात्रै होइन, जातीय विभेदको हत्या हो। जातीय विभेदमाथि भएको बर्बरता हो। यो पितृसत्तात्मक पुरुषत्वबाट गुज्रिएको र वर्ण श्रमबाट गुज्रेको मानसिकताबाट भएको यो बर्बरतापूर्ण हो। यसको जति खेद गरे पनि पुग्दैन।
सर, यसको त अब प्रहरी प्रशासनले अनुसन्धान गरिरह होला होइन?
अनुसन्धान गरेको छ र गर्दैछ र त्यसमा धेरै आशंका पनि छन्। त्यहाँ चाहिँ विभिन्न खालको आशंका गर्न सकिन्छ। त्यहाँ योभन्दा अगाडि पनि यस्ता खालका घटनाहरू भएका छन्। त्यहाँ विभिन्न खालको चाहिँ कुराहरू छ। उहाँ चाहिँ के अरे 4जना मान्छेलाई समातेको छ। उनीहरू किशोर, एकदमै सानो बालक भनेर भनेका छन्, तर उनीहरूको अनुहार, उनीहरूको जिउ, उनीहरूको चाहिँ एक्टिभिटिज हेर्दाखेरि उनीहरू किशोर मात्रै होइनन्, उनीहरूको उमेर पनि पुगेको जस्तो पनि देखिन्छ। त्यहाँ ढाकछोप गर्न चाहिँ तल्लीन समाज पनि देखिन्छ। त्यसो भएको कारणले यो घटनामा कुनै पनि ढाकछोप नहोस्, कुनै पनि जातीय गन्ध नहोस् र यो घटना का अपराधीहरूलाई अझै समयको कारबाही हुनुपर्छ भन्ने म जोरदार माग राख्न चाहन्छु।
एनिसा बहिनीलाई न्याय दे, हत्यारा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हत्यारा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हत्यारा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
रश्मिकालाई न्याय खै सरकार भनेर माइतीघर मण्डलमा उभिरहनु भएको छ, तपाईँको परिचय?
नमस्ते, मेरो नाम मनिषा परियार, मेरो घर खोटाङ।
रश्मिकाको न्यायको लागि यो सडकमा उभिरहनु भएको छ होइन, के हो घटना, के हो भनिदिनुहोस् न।
हजुर, यो रश्मिका रेश्मिका हो खास, तर यहाँ रश्मिका रश्मिका भनिएको रहेछ। रियल नाम चाहिँ रेश्मिका परियार हो, जस मेरो भाउजू। रेश्मिका परियारको चाहिँ बलात्कार पछिको हत्या भएको समूहद्वारा, त्यही पनि। र एकजना चाहिँ दीपक सार्की नाबालक भनेर उहाँलाई चाहिँ सुधार केन्द्रमा राखिएको छ। अरूलाई चाहिँ अहिलेसम्म हामीले पुलिस प्रशासनले पत्ता लगाउन सकेको छैन अरू संलग्न व्यक्तिहरूलाई, तर समूहद्वारा भएको बलात्कार चाहिँ। अनि त्यसपछि मेरो भाउ चाहिँ अफिसबाट घर फर्किने क्रममा बलात्कार भएर मारेर फ्याँकिएको अवस्थामा हामीले चाहिँ भेटिएको हो। अनि उहाँको लागि चाहिँ अहिलेसम्म हामीले न्याय पाइएको छैन। मेरो भाउजू बितेर गएको 6-7 महिना भइसक्यो, 6 महिना कम्प्लिट भएर 7 महिना लाग्न आँट्यो, अहिलेसम्म हामीले केही न्याय पाएको छैनौँ। पुलिस प्रशासनले पनि ढिलो सुस्ती गरिदिइरहेको छ, अहिलेसम्म न्याय कुनै हामीले पाएको छैनौँ। धेरै पहल गऱ्यौँ। त्यही भएर म आज यो इनिसा विकको नारा जुलुसमा र उहाँको पनि यस्तो अब महिलाहरू नहोस्, यस्तो अन्त्य होस् भनेर म आज यो नारा जुलुसमा उभिएको
अब त बहुमतको सरकार छ, बालेन शाह प्रधानमन्त्री बन्ने कुरा छ, कतिको न्यायको आशा छ?
हो। आशा छ मलाई नयाँ सरकारले चाहिँ के गर्ने आशा दिनु पर्यो भने हामी जनतालाई चाहिँ नारीहरू यसरी बलात्कृत भएर मर्नु नपरोस्। यसरी यस्तो भयो भने अब यो फाँसीको सजाय दिएन भने, नयाँ सरकारले यति पनि फाँसीको सजाय दिनु सकेन भने यो अन्त्य कहिले हुने छैन, आमाको कोख खाली हुनेछ फाँसीको सजाय दिएन भने।
सामूहिक बलात्कार भएको हो, चारजना मात्र होइन, त्यहाँ अन्य पनि हुनसक्छ, निष्पक्ष अनुसन्धान हुनु पर्यो। र अर्को कुरा के हो भन्दाखेरि हामीले बलात्कारका घटनाहरू देखिरहेका छौँ। 18 वर्षको उमेरलाई 16 वर्ष बनाउने, 16 वर्षकोलाई 12 वर्ष बनाउने, 13 वर्ष बनाउने, यो प्रचलन, यो राजनीतिक दबाब त हामीले देखेका छौँ नि। त्यो भएको हुनाले निर्मला पन्तको जस्तै चाहिँ एनिसा विकको पनि अवस्था नहोस्, पूर्ण रूपमा न्याय पाउनुपर्छ। जतिजनाले हत्या गरेका छन्, बलात्कार गरेका छन्, उनीहरू चाहिँ फाँसीको सजाय हुनुपर्छ भन्छौँ हामी त। फाँसीको सजाय चाहिँ कानुनमा लेखिनुपर्छ र बलात्कारको अन्त्य गरिकन मात्र यो सरकार सफल हुन सक्छ। यो सरकार चाहिँ तपाईँको दुई तिहाई बहुमत ल्याएर मात्र सफल मानिँदैन। जात व्यवस्था अन्त्य गर्नुपर्छ, यसले महिलाहरूको र नारीहरूको सुरक्षा गर्नुपर्छ, अनि बल्ल यसले चाहिँ सफलता प्राप्त गर्छ।
24 गतेको घटना हिजो आज 27 गतेसम्म न कुनै मिडिया बोलेको थियो, न कुनै न्यायप्रेमी बोल्नुभएको थियो, होइन? आज अरू समुदायहरूलाई, गैर दलितहरूलाई केही सानो हुँदा पनि राष्ट्रिय मिडियामा आउँछ, राष्ट्रिय मिडियामा आउँछ, राष्ट्रिय मिडियाले कभर गर्छ। यहाँ नेताहरू के अराजक तरिकाले डान्स गरेको पनि राष्ट्रिय मिडियाले कभर गर्छ। हिमालयन टिभी जस्ता, कान्तिपुर न्युज जस्ता, नेपाल रुटिङ अफ नेपाल बन्द जस्ताले कभर गर्छ। तर एउटा दलित समुदायको छोरी मरिँदा 4 दिनसम्म पनि राष्ट्रिय मिडियाले, कुनै पनि मिडियाले कभर गर्न सकेको थिएन र गरेको थिएन। किन? के पत्रकार साथीहरू पनि पैसामा बिकाउ हो? हो? यदि अनि यो घटनालाई राजनीतिक दबाब हुँदैछ र राजनीतिक दबाबमा यो घटनालाई राजनीतिक दबाब हुँदैछ र राजनीतिक करणी गरेर दबाउन खोजिएको छ भन्ने कुरा पनि हामीले सुन्नमा आएको छ। यो घटनालाई राजनीतिकरणी नहोस् र नदबाइयोस्, निर्मला पन्तको जस्तो नहोस् र जात हेरेर डोमिनेटेड गरेर हत्या गर्ने, हिंसा गर्ने व्यवस्था पनि अन्त्य होस् भन्न चाहन्छु।
निर्मल सरलाई यो काठमाडौँको सडकमा देखिरहेको छु, किन सर?
यो चाहिँ अहिले सुर्खेतमा जुन चाहिँ दलित चेली एनिसा विकमाथि जुन घटना घटिरहेको छ, यो चाहिँ जघन्य अपराध छ। बलात्कार पछिको जुन चाहिँ हत्या भएको छ, यो जघन्य अपराध छ। यो सामाजिक विरुद्ध अपराध हो। यो अपराधको विरुद्धमा यो चेलीबेटीमाथि जुन चाहिँ बलात्कार भएर हत्या गर्ने प्रक्रिया जुन नेपालमा चाहिँ बढ्दो छ, त्यसको विरुद्धमा हामी चाहिँ सडकमा आइरहेका छौँ।
के त प्रशासनले के भन्छ, घटना कहाँ पुग्यो, के भइरहेछ?
होइन, प्रशासनको मानसिकता नै जातिवादी मानसिकता छ र जातिवादी मानसिकता भएका प्रशासन भयो, न्यायालय भयो, यो चाहिँ नेतृत्व भयो, उनीहरूले जति हुन्छ दबाउन खोज्छ, पीडकहरूलाई अपराधीहरूलाई छुटाउन खोज्छ। त्यसका विरुद्ध पनि हाम्रो खबरदारी हो। जहाँसम्म मैले सुने अनुसार चाहिँ यो घटनालाई दबाउन खोज्ने, पीडकहरूलाई 4 जना मध्ये एकजनाले हो भन्ने मात्रै, अनि उनीहरूको उमेरको कुरा उठाएर यो चाहिँ घटनालाई जसरी हुन्छ दबाउन खोजिरहेका छन्। न्याय दिने होइन कि भन्ने शङ्का बढिरहेको छ। यसका विरुद्धमा हामी चाहिँ सडकमा आइरहेको अवस्था हो।
अब त दुई तिहाईको सरकार बन्नेवाला छ, बालेन शाह प्रधानमन्त्री बन्नेवाला छन्, कतिको आशा छ उनीहरूले न्याय दिन्छन् भन्ने कुरामा?
हजुर होइन, हाम्रो आशा छ, हेरौँ। अहिले सरकारै बनि नसकेको अवस्थामा शङ्का गर्न भएन, उनीहरूको विरुद्धमा जान भएन। तर हाम्रो आशा छ यस्तो खालको महिलामाथि हुने, दलित समुदायमाथि हुने जुन जघन्य अपराधहरू छ यसको नियन्त्रण हुनेछ र जो अन्यायमा सहयोग बसेका मान्छेहरू छन् उनीहरूले चाहिँ न्याय पाउँछन् भन्ने चाहिँ हामीले आशा गरेका छौँ।
त्यो एउटा दलित चेलीको बलात्कारपछि हत्या भएको छ होइन, के दलितै भनेर सरकारले हेलचक्राइ गरे हो त्यो घटनालाई?
हजुर, यो चाहिँ यो अहिलेसम्म त पीडकहरूले दलित भनेर हेलचक्राइ गरेको हो, दलित भनेरै जातिवादी मानसिकताको हिसाबले यो घटना घटाइएको हो। तर यो राज्य सत्ताले पनि यो दलित चेली भनेरै यसलाई चाहिँ दबाउन खोजेको, यसलाई हेलचक्राइ गरेको हो कि हाम्रो भन्ने हाम्रो शङ्का छ। अहिलेको एकदमै क्रिटिकल अवस्था भएको हुनाले पनि सरकार पनि स्थायी नभएको हुनाले अलिकति शङ्काहरू उब्जिन थालेको छ। हाम्रो शङ्का चाहिँ यो दलित चेली भएकै नाताले चाहिँ यो हेलचक्राइ गरिएको जस्तो हामीलाई लागेको छ।
केही अभियन्ताहरू दलितलाई खै भनेर माइतीघर मण्डलामा कुरिन्थे कुनै दिन, आज सांसद भएका छन्, कोही देखिँदैनन् सडकमा उनीहरू।
हजुर हजुर, तिनीहरूको कुरा के गर्ने, तिनीहरू त यो दलित मुद्दालाई बजाउने, त्यसलाई प्रयोग गर्ने, भर्याङ गर्ने र यो सांसद हुने, जे पाइन्छ त्यहीमा लाग्ने हो। यो यस्तो खालको मानसिकताले दलित मुक्ति हुँदैन र यस्तो खाल
निर्मल सरलाई पनि आरोप लगाए, सर तपाईँ पनि कतै दलितको नाममा चाहिँ राजनीति गरे त होइन नि सरले?
होइन, हामी दलित समुदायकै राजनीति गरेको, तर दलित मुक्तिका लागि राजनीति गरेको हामीहरूले। हाम्रो सुस्पष्ट विचारसहित हामी चाहिँ दलित समुदायले हामीले जति सकिन्छ उनीहरूले मुक्ति पाउन् भन्ने हिसाबले चाहिँ हामी राजनीति गरेको, उनीहरूको मुद्दा उठाएको। तर हामीलाई यो मुद्दालाई भर्याङ बनाएर कुनै पोजिसनमा जाउँला, कुनै पद पाउँला भन्ने हामीलाई कुनै प्रकारको आशा छैन। हामी त्यो हिसाबले लागेको चाहिँ होइन।
महिला अधिकार सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर। हाम्रा छोरी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। हाम्रा छोरीहरू मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। हाम्रा बहिनीहरू मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। महिला हिंसा अन्त्य गर, अन्त्य गर, अन्त्य गर।
इनिसा विकको न्यायको लागि सडकमा आउनुभएको छ आज।
हो हो,
आरोप लाग्दैन एउटा दलितको लागि आउनुभयो तपाईँ, खासमा त एउटा केटी बलात्कृत भएको होइन र?
म दलितभन्दा अगाडि म मान्छे हो। दलित भन्ने कुरा चाहिँ अरूले सोध्छन्, मैले चाहिँ दलित सोच्दिनँ होइन। दलितभन्दा अगाडि मान्छे, म एउटा महिलाको, एउटा बहिनीको म न्यायको लागि आएको हो। तर अहिले यहाँ कोही पनि दुःखको कुरा के छ कि यहाँ कोही पनि महिला अधिकार कर्मीहरू छैनन् के, जति छन् सबै दलितहरू मात्रै छन्। यहाँ महिला अधिकारहरू कहाँ छन् त? कि उनीहरूले खबर सुनेका छैनन्?
ठिक छ, यो इनिसा विकको बलात्कारपछि हत्या भएको छ होइन, यो घटना के हो भनिदिनुहोस् न डिटेलमा।
हत्या भएको छ। यो घटना के हो भन्दा डिटेलमै चाहिँ धेरै आइसकेको छ होइन। चाहिँ सुर्खेतको घटना हो। एउटा बहिनी चाहिँ बिहान ट्युसन पढ्न जाँदै गर्दाखेरि 4जनाको सामूहिक बलात्कार हत्या भएको छ। 4जनाले गरेको हत्या हो। अपराधी पनि पत्ता लागिसकेको छ। तर चाहिँ त्यहाँको प्रदेश सरकारले चाहिँ अपराधीहरूलाई चाहिँ कारवाही गर्न खोजिरहेको छैन, किनकि तिनीहरू गैरदलित अपराधी हुन्। अनि अर्को कुरा चाहिँ त्यो अपराधीहरू उमेर पुगेको छैन भन्छ। अपराध गर्दा उमेर पुग्छ, तर कारवाही गर्दा के उमेर पुग्दैन त? किन त्यो उमेर पुग्नु पर्ने हो कारवाहीको लागि? हस्, thank you.
बलात्कार जस्तो घटनामा चाहिँ राजनीतिकरण भइरह।
राजनीतिकरण एकदमै भइरहेको छ। राजनीतिकरणले गर्दाखेरि नै अपराधी चाहिँ कानुनमा आउन नसकिया, कारबाहीमा पर्न नसके राजनीतिकरण नै हो अहिलेको चाहिँ।
ठिक छ, अब अहिले त अब बहुमतको सरकार भइसकेको छ होइन, बालेन शाह प्रधानमन्त्री बन्ने कुरो छ, कतिको आशा छ न्यायको?
आशा चाहिँ गरौँ तर भर चाहिँ नपरौँ, किनकि आशा भन्ने कुरा कुनै पनि मान्छे त्यो पदमै जानु पर्दैन। आवाज उठाउनको लागि आवाज जहिले पनि जसरी पनि सामान्य मान्छेले पनि आवाज उठाउन सक्छ। आवाजको लागि पद नै चाहिन्छ भन्ने छैन।
जस्टिस फर एनिसा विक माइतीघर मण्डलामा उभिनुभएको छ, के को लागि तपाईँ?
एनिसालाई जस्टिस न्याय, एनिसाको न्याय।
के हो घटना, के हो भनिदिनुहोस् न विशेष रूपमा।
घटना हिजोको दिनमा एउटा हिँडिरहेको एउटा ट्युसन पढ्न हिँडिरहेको एउटा विद्यार्थीमाथि, एउटा सानो 18 वर्ष मुनिको एउटा बालकमाथि जुन व्यवहार, जुन बलात्कार गरेर उसको एउटा हत्या गरिरहेको छन् नि, तिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यस्तो जो कि एउटा नारीको एउटा जो चेलीबेटीको एउटा सुरक्षा गर्न सक्दैन भने यस्तालाई चाहिँ स्विजरल्यान्ड बन्ने सोच छ क्या, स्विजरल्यान्ड बनाउने, विकास बनाउने सोच गरिरहेका छन्। यस्ता व्यक्तिहरूलाई चाहिँ म के भन्छु भनेपछि फाँसीको सजाय हुनुपर्छ यस्ता व्यक्तिहरूलाई, जसले नारीको सम्मान गर्न जान्दैन, जसले नारीहरूमाथि दुर्व्यवहार गर्छ, जसले नारीहरूमाथि रेप गर्न खोज्छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ। अहिले आएको नयाँ संसद जति पनि छन् यिनीहरूले यो कानुन बनाउन् कि जसले यी नारी जो चेलीबेटीहरूमाथि रेप केस गरेर जसले मार्न खोज्छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ सिधै फाँसीको सजाय होस् भन्न चाहन्छु म चाहिँ।
महिला अधिकार सुनिश्चित गर।
घर जाम, रुम जाम, रुम पनि पुग्छु कि पुग्दिनँ त्यो छ क्या। त्यस्तो नारीलाई यति धेरै असुरक्षित छ, त्यही भएर सुरक्षा हुनु पर्यो। फाँसीको सजाय फाँसी दियो भने मात्र यो अलिक अन्त्य हुनेछ, नभए हुनेवाला छैन।
इनिसा विकलाई तडपाई तडपाई मारिएको घटना सार्वजनिक भएको छ। यसमा के भन्नुभएको छ? खासमा यो कसरी घटेको रहेछ, के बुझ्नु भएको छ? तपाईँहरू सडकमा हुनुहुन्छ।
पहिलो पटक चाहिँ मैले जब यो न्युज थाहा पाएँ त्यो बेला चाहिँ म सुर्खेत को न्युज पोर्टलहरू हेर्दै थिएँ। त्यो बेलासम्म यो न्युजलाई कुनै पनि नेसनल न्युजले कभरै गरेको थिएन। 4 दिन भइसकेको थियो, कहीँ पनि यो न्युज खोज्दाखेरि पनि पाइएको थिएन। र यो चाहिँ नारी दिवसको दिन घटेको घटना हो। अनि त्यो दिन सुन्दै जाँदाखेरि चाहिँ नारी दिवसको दिन एकजना आमाले आफ्नो छोरीलाई त्यस्तो अवस्थामा भेट्नुभयो र उहाँको कथा सुन्दै जाँदाखेरि मलाई पुरानो एउटा घटनाको पनि सम्झना आयो, जुन हाम्रो निर्मला पन्तको घटनाको। त्यसपछि हामी दुई तिनजना साथीहरू लागि पऱ्यौँ कि यो न्युजलाई चाहिँ अलिकति कभरेज चाहिन्छ र यसलाई दबाब दिनुपर्छ भनेर हामीले चाहिँ यो नेसनल जति न्युज च्यानलहरू छन् उहाँहरूलाई लेख्यौँ पनि, इमेल पठायौँ, तर कहीँबाट पनि भएन। तर यसमा एकजनाले सपोर्ट चाहिँ गर्नुभएको थियो अनलाइन खबरलाई दिनलाई, सुमना श्रेष्ठज्यू। उहाँलाई चाहिँ अहिले पनि धन्यवाद दिन चाहन्छु कि उहाँले गृह मन्त्रालयलाई खबर गरेर दबाब सृजना गर्न सहयोग गरिदिनु भएको थियो उहाँले पनि। र हाम्रो देश नेपालमा महिलाहरू त्यो त नानु, त्यति सानो नानुलाई हजुर यो भइरहँदाखेरि हामी महिलाहरू यो देशमा सुरक्षित छैनौँ।
17 वर्षको बालिका होइन,
हामी आफ्नै देशमा कसरी सुरक्षापूर्वक बाँच्ने? हाम्रोमा के भनिन्छ भने महिलाहरूलाई चाहिँ अब हाम्रो पुरुषहरूलाई सिकाइन्छ कि महिलाहरूलाई सिकाइन्छ कि अब तिमी राति ढिलो समयसम्म घरबाट बाहिर ननिस्क, यो सबै गर होइन। जहिले पनि यस्तो केस आउँछ, सुरुमा प्रश्न आउँछ हाम्रो त्यो मान्छे कस्तो ठाउँमा गएको थियो, के लाएको थियो, कस्तो खाएको थियो। अब यो चिजहरूको कारणले गर्दाखेरि यो बलात्कार जस्तो जघन्य अपराधहरूलाई चाहिँ हामी एकदम नर्मलाइज गरिरहेछौँ कि ब्याड टच ह्यारेसमेन्टको कुराहरूलाई एकदम नर्मलाइज गरिरहेछौँ। यसलाई चाहिँ
त्यो पनि आफ्नै प्रेमीले आफ्नै प्रेमिकालाई 4 जना लगाएर बलात्कार गरिएको भन्ने घटना छ नि त यसमा त। के हो यो खासमा?
अब यो बुझ्दै जाँदाखेरि अब मेन चिज त अब के भइरहेछ यो त अनुसन्धानले पनि बताउँछ होइन। जो चाहिँ बित्नुभयो, जो नानु बितिन्, हाम्रो मेन अहिले म यहाँ आउनुको मेन तात्पर्य चाहिँ के हो भने यो चिजमा चाहिँ निष्पक्ष छानबिन होस् र उनलाई चाहिँ एटलिस्ट न्याय मिलोस्, उनलाई न्याय मिलोस्। र यस्ता घटनाहरूमा चाहिँ सरकार पनि एकदमै कडा, अब त नयाँ सरकारमा आश पनि छ, हाम्रो महिला नेतृत्व थोरै भए पनि सक्षम महिला नेतृत्वहरू सदनमा जाँदै हुनुहुन्छ होइन। उहाँहरूलाई यति एउटा माग छ कि पितृसत्तात्मक यो सोसाइटीमा दो हाम्रो सरकार चाहिँ धेरै मेलको छ, सङ्ख्या त पुरुषको धेरै छ होइन, तैपनि थोरै महिला नेतृत्व भए पनि उहाँहरूले यी महिलाका मुद्दाहरूमा चाहिँ एकदमै कडाभन्दा कडा निगरानी र कडाभन्दा कडा पोलिसीहरू बनाउनुहोस् र यो मुद्दाहरूलाई चाहिँ कहिले पनि जसरी हाम्रो निर्मला पन्तले चाहिँ न्याय पाउनु भएको छैन यसरी चाहिँ यो मुद्दा नजाओस् र इनिसाको मुद्दालाई पनि त्यसरी नै ओझेल नपारियोस् भन्ने यति हो हाम्रो माग।
कुरा चाहिँ नेपालमा के छ भन्दाखेरि कानुन यति फितलो छ भन्दाखेरि न्याय पाउने अवस्था चाहिँ छैन कि। महिला मैत्री चाहिँ कानुन छैन। महिला मैत्री कानुन कडा भइदियो यदि फाँसीको सजाय हुने, बलात्कारीहरूलाई फाँसीको सजाय हुन्थ्यो भने त क्रिमिनलहरूलाई, अपराधीहरूलाई एक प्रकारको चाहिँ डर त हुन्थ्यो नि। तर सरी है, तर के छ भन्दाखेरि 17 वर्षको, 18 वर्षको, 19 वर्षको युवाहरूलाई उमेर घटाएर मैले त अनेकौँ मुद्दाहरू देखेको छु। चाहिँ 4 वर्षको बालिकाको बलात्कार 18 वर्षकोले गर्छ, तर विद्यालय र वडा अध्यक्ष मिलेर त्यहाँको चाहिँ प्रशासन मिलेर उसको उमेर 13 वर्ष बनाइन्छ, पश्चिमको घटना। त्यो भएको हुनाले इनिसाले जस्टिस किन पाउनुपर्छ भन्दा जति पनि बलात्कार गर्ने उसका टिमहरू छन्, जति पनि उसमाथि लुच्ने राक्षसहरू छन्, ती सबैलाई 4 जना मात्र होइन 40 जना छन् भने पनि उनीहरूलाई कारवाही गर्नुपर्छ। यो बलात्कारी चेतना भनेको राज्य चाहिँ व्यक्तिको चेतना पनि हो, समाजको चेतना पनि हो र यो राज्यले बनाएको एउटा यो पितृसत्ता पनि हो।
के कसरी चाहिँ यस्तो कुराको अन्त्य हुन्छ जस्तो लाग्छ तपाईँलाई? किन यस्ताहरू घटना घटिरहेछन् भन्ने त तपाईँले भनिसक्नुभयो, अन्त्य चाहिँ कसरी हुन्छ जस्तो लाग्छ? किनकि अहिले अब इनिसाको न्यायको लागि लडिरहँदा धेरै महिलाहरू अहिले संसद भवनमा संसद भएर पसिसक्नु भएको अवस्था छ।
सांसद मात्र भएर केही फरक पर्नेवाला छैन। राष्ट्रपति भइसक्नु भएको त, हाम्रो महिला त राष्ट्रपति हुनुभयो त, सभामुख हुनुभएको हो त, न्यायाधीश, प्रधान न्यायाधीश हाम्रो महिलाहरू हुनुहुन्छ त, प्रधानमन्त्री भएर त सफल हुनेवाला छैन, सांसदमा महिला पुगेर त हुनेवाला छैन। त के गर्नुपर्छ भन्दा प्रत्येक घरमा प्रत्येक महिलाहरूलाई सैनिक तालिम दिनुपर्छ। हेर्नुहोस्, प्रत्येक महिलाहरूलाई सैनिक तालिम दिनुपर्छ र प्रत्येक महिलाको हातमा बन्दुक कि त खुकुरी हुनुपर्छ।
यस्ता चाहिँ राक्षसहरूलाई काट्नको लागि बन्दुक र खुकुरी महिलाले चाहिँ तपाईँको भिरेर हिँड्नुपर्ने अवस्था छ। हाम्रा महिलाहरू सुरक्षित छैनन्। अहिले एनिसाको केसमा मात्र होइन, खोटाङमा पनि हाम्रो रश्मिता परियारको बलात्कार हुन्छ, तर एकजना सानो 13 वर्षको बच्चालाई समातेर पक्राउ गरेर जेलमा हालिन्छ। हेर्नुहोस्, एउटा 28 वर्षको महिलालाई 13 वर्षको बच्चाले बलात्कार गर्न सक्छ होला? 13 वर्षको बच्चालाई चाहिँ तपाईँको पक्राउ गरेर अहिले जेलमा हालिएको छ। भनेपछि प्रत्येक महिलाले, तपाईँहरू पत्रकारिता गरिराख्नु भएको छ, यो बुम समात्दै सँगसँगै बुम सँगसँगै एउटा हतियार पनि समातेर तपाईँहरू हिँड्नुहोस्। महिलाको सुरक्षा त्यहाँबाट हुन्छ। सेना तालिम दिनुहोस्, प्रत्येक महिलाहरूलाई चाहिँ सैनिक तालिम दिनुपर्छ। त्यसबाट चाहिँ एउटा चाहिँ हिम्मत।
तपाईँ चाहिँ खगेन्द्र सुनारको साथी?
म त सबै तपाईँको पनि साथी हो, खगेन्द्र सुनारको मात्र साथी होइन, तपाईँको पनि साथी हो। आम नेपाली जनता जो उत्पीडनमा,
ए खगेन्द्र सुनार त संसद भइसक्यो अब होइन, दलितलाई खोइ भनेर माइतीघरमा कुर्लिन्थे, आज कहाँ गए खगेन्द्र सुनार?
ए उहाँले हो खगेन्द्र सुनारको कुरा निकाल्नुभयो। दलितलाई खै भनेको खगेन्द्र सुनारलाई खै भने हो, हामीलाई खै भने होइन। 60 लाख दलित समुदायलाई खै भने त होइन रहेछ नि त।
खगेन्द्र सुनारले धोका दिए?
मजाले धोका दिए। म त 100% भन्छु, खगेन्द्र सुनारले आम 60 लाख समुदायलाई धोका दिए। किन भन्दाखेरि उनलाई त हामीले उनीलाई मन्त्री बनाउनलाई, उनलाई सांसद बनाउनलाई त हामीले आन्दोलन गरेको होइन नि। 60 लाख दलित समुदायको आँसु पुछ्नको लागि, 60 लाख दलित समुदायको मुक्तिको लागि उनलाई चाहिँ तपाईँको साथ दिएको हो। उनलाई मन्त्री र सांसद बनाउनलाई होइन। खगेन्द्र सुनार मन्त्री भएर सांसद भएर हाम्रो चाहिँ मुक्ति हुनेवाला छ? 60 लाख दलित समुदायको आर्थिक सामाजिक राजनीतिक अवस्था परिवर्तन हुनेवाला छ?
रिमा छन्, प्रकाश सपुत छन्, होइन र?
छैन नि। उहाँहरू सेलिब्रिटी हो। सेलिब्रिटीको विषयमा म धेरै भन्न चाहेन। मलाई सेलिब्रिटीको विषयमा प्रश्न भन्दा पनि उत्पीडित समुदायको बारेमा, आज जो बलात्कारमा परिएका छन्, आज रौतहटमा हेर्नुहोस्, दलित परिवारलाई कुटपिट गरिएको छ। दलित परिवारमाथि चाहिँ अन्य समुदायले कुटपिट गरेको छ। दलित समुदायमाथि बलात्कार हुन्छ, दलित समुदायभित्र नै हत्या हिंसा हुन्छ। रेकर्ड हेर्नुहोस्, 50% भन्दा ज्यादा महिला चाहिँ दलित समुदायबाट बलात्कृत भएका छन्। यो के हो? यो जातीय चिन्तन होइन, यो चाहिँ मानसिक खराब भएको चिन्तन होइन, राज्यको समस्या होइन।
अब उहाँले बोयफ्रेन्ड बनाउनु भएको थियो। आजकलको बच्चाहरू 16 वर्षमै बोयफ्रेन्ड बनाउनु चाहिँ नमिल्ने हो, तैपनि उहाँले बनाउनु भएछ। र ऊ त्यो भाइलाई पनि थाहा थियो होला बोयफ्रेन्ड भन्नेलाई पनि यो यस्तो मान्छे हो भनेर। र उसले एउटा आफ्नो गर्लफ्रेन्ड हुँदा हुँदै उसले अरू पनि 4जना लिएर उसलाई आफूले त बलात्कार गरो गरो अरू 4जनालाई पनि बलात्कार गरेर मार्यो भन्ने कुरा सुनेको छौँ हामीले। र हाम्रो म चाहिँ विशेष रेश्मिका बहिनी मेरो बहिनी, हजुर उहाँ बहिनी भन्नाले अब बुहारी हुन्, बहिनी नै भनौँ न होइन।
तपाईँको बहिनी
अनि म चाहिँ रेश्मिका परियारको लागि र अनि इलिसा बहिनीको लागि आएको यहाँनिर। अनि हाम्रो चाहिँ अब एलिसा बहिनीको पनि दुर्गम ठाउँ, हाम्रो खोटाङ पनि दुर्गम ठाउँ, रेश्मिका परियारको पनि। त्यही भएर हामी दुर्गम ठाउँको चाहिँ यसरी बिना कारण बिना मतलब बिना किन मर्ने, किनकि एउटा ड्युटी गरेर आएको बच्चा हो नि त ऊ त, एउटा काम गरेर दिनभरि काम गरेर आएको बच्चा हो नि त, उसलाई बाटोमै घर नपुगी बाटोमै मार्छन् भने हामी जस्तै तपाईँले एउटा ऊ त बुढा भएको बुढीलाई त त्यसरी एउटा 8 वर्षको नानी भएको आमालाई त त्यसरी मार्यो भने जस्तै एकल महिला हुनुहुन्छ जति पनि, एकल महिला त झन् बाटोमै हिँड्न नपाउनु हुने भयो, एकल महिलालाई त धेरै असुरक्षित भयो।
आफ्नो प्रेमिकाले नै उहाँलाई चाहिँ चारजना अरू खेताला लगाएर बलात्कार गरिएर मारिएको थियो। त्यसो भए त्यो घटना
हामीले सुन्नमा चाहिँ त्यस्तो आएको छ। र उहाँको चाहिँ 3 दिनभित्रमै 4जना पक्राउ भइसक्नुभयो भन्ने सुन्नमा आएको छ। तर हाम्रो रेश्मिका परियार बहिनीको चाहिँ आजसम्म 6-7 महिना भयो, एकजना समातिएको छ, 6जना सामेल भन्ने सुनेको थियौँ हामीले, एकजना समातिएको छ, तर त्यो पनि नाबालिग निस्क्यो भन्ने चाहिँ हामीले सुन्नमा आएको छ। कि त त्यो नाबालिगलाई हामीलाई भेट्न दिन पर्यो, हामीले उसँगै कुरा गर्छौँ र उसले कति के भनेर उसँगै हामी बुझ्छौँ, होइन भने त्यो अरू 5जना निकाल्न पर्यो होइन। अनि हाम्रो खोटाङको नेताहरू ठुल्ठुलो मान्छेहरू चाहिँ यस्तो हुनुहुन्छ। म त यहीँ थिएँ पहिलेदेखि नै काठमाडौँमा, उहाँ बहिनीहरूले चाहिँ धेरै गाउँमा पनि आन्दोलन गर्नुभयो, तर उहाँ एकजना पनि नेता देखिनु भएन। म चाहिँ इन्डिया पहिले इन्डिया बसेको भएर पनि होला, इन्डियामा जस्तो फाँसीको सजाय हुनु पर्यो। बालेन शाह सरलाई म यही भन्न चाहन्छु कि तपाईँले नयाँ सरकार ल्याउन लाग्नु भएको छ त फाँसीको सजाय पनि गराउनुहोस्, किनकि हामी छोरीचेलीलाई बाँच्न धेरै गाह्रो भएको छ। यही भन्न चाहन्छु, हामीले सानो बच्चा भन्न पाएको छैन, ठुलो बच्चा भन्न पाएको छैन, घरमा बुढा अपाङ्ग भन्न पाएको छैन, एकल महिला भन्न पाएको छैन। के हामीले आफ्नो जिन्दगी पुरा जिउन नपाई मर्नलाई नै यो दुनियाँमा आएको हो?
तपाईँ चाहिँ आफू कतिको सुरक्षित जस्तो महसुस हुन्छ तपाईँ आफू चाहिँ?
म त सुरक्षितै छुइनँ, म एकल महिला हो, म एकल डिभोर्सी महिला हो। यदि बुढा भएको सबै महिलाले त यसरी आधी उमेरमै मर्नुपर्छ, 27 वर्षमा 16 वर्षमा मर्नुपर्छ भने म एउटा एकल महिला त कहीँ पनि सुरक्षित छैन, होइन?
जोदेखि भइरहेका र अझ पनि हुनेवाला पनि छन्, किनभने यो सरकार, यो राज्य व्यवस्थामा सरकार परिवर्तन हुनु भनेको व्यक्ति मात्रै परिवर्तन हुनु हो, मन्त्री क्याबिनेट मात्रै परिवर्तन हुनु हो, अनुहार मात्रै परिवर्तन हुनु हो। जब व्यवस्थै परिवर्तन हुनु हुँदैन तबसम्म यस्ता पीडित पक्षहरूले न्याय नै पाउँदैनन् र यस्ता घटनाहरू घटिरहनेछन् भन्ने कुरा पनि म यही माइतीघरबाट उद्घोष गर्न चाहन्छु।
घटना कसरी घटेको, कहिले घटेको सबै भन्नु न।
यो घटना चाहिँ 24 गते घटेको हो। जुन 24 गते वास्तविक यसको घटनाको यथार्थ चाहिँ इनिसा बहिनीको छेत्री केटासँग अफेयर र उनीहरूले उसको केटा पक्षको मान्छेले थाहा पाउँदा इन्टरकास्टको दलित समुदायको केटीसँग अफेयर चलेको भनेर केटालाई अलि मेन्टल्ली ह्यारेसमेन्ट हुँदा उसले चाहिँ यसरी अब उसँग बिहे चाहिँ गर्न हुन्न, दलित समुदायको केटी भन्ने सोचले उसले चाहिँ आफ्नो साथीहरूसँग सल्लाह गरेर नियोजित तरिकाले बलात्कार गर्दै हत्या गरिएको 24 गतेको घटना हो यो चाहिँ।
इनिसा विक र रश्मिता परियारको न्यायको लागि।
अब दलित महिलाहरूले, विशेष गरेर महिलाहरूले चाहिँ कहिलेसम्म यसरी आन्दोलनमा उत्रिरहनु पर्ने भन्नुहोस् त?
महिलाहरूले त थाहा छैन, दलित महिलाहरूले चाहिँ हाम्रो पनि हाम्रो आफ्नै पनि क्वेसन छ, कहिलेसम्म आउन पर्ने, जबकि दलित महिला भन्ने अब छुट्टै वाद नै क्रिएट गर्नुपर्ने हो कि, त्यसको लागि छुट्टै आन्दोलन नै क्रिएट गर्नुपर्ने हो कि? महिलाको आन्दोलनमा दलित महिलाका कुनै पनि घटनाहरू परेका मैले देखेको छैन। त्यसैले महिला भन्नुभन्दा पनि दलित महिलाका जहाँसम्म न्याय पाउँदैनन् त्यहाँसम्म सडकमै हुन्छन्।
तपाईँ आफै पनि दलित महिला अधिकारकर्मी हुनुहुन्छ, यस्ता घटनाहरू कहिलेसम्म हुन्छन्? तपाईँ आवाज उठाउन सक्नुहुन्न?
आवाज हामीले नउठाएका होइनौँ नि, हामीले आवाज उठाइरहेका छौँ। आवाज उठाइरहँदा पनि अपराधीहरूको नजरमा हाम्रा आवाजहरू नपरेका हुन सक्छन् सायदै, र हामीले चुप बस्ने भन्ने चाहिँ हुँदैन, हामी आवाज उठाइरहेका छौँ।
कहिलेसम्म अब सडकमा बस्नुहुन्छ?
यो अब कहिलेसम्म भन्ने कुरा हाम्रो नियन्त्रणमा हुन्थ्यो भने हामी जति बेला सामूहिक हत्या भएको थियो रुकुममा, रुकुम नरसंहार हुँदाखेरि नै हामी सकाउनेवाला थियौँ नि त, होइन? त्यो हाम्रो होइन, राज्यको हातको कुरा। राज्यले कहिलेसम्म हामीलाई चाहिँ यसरी सडकमा पछारिरहने हो त्यो अब हेर्न बाँकी छ।
महिला अधिकार सुनिश्चित गर, महिला अधिकार रक्षा गर, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, दलित हिंसा बन्द गर, दलितलाई कुटपिट बन्द गर, नारी हिंसा बन्द गर, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, महिला हिंसा अन्त्य गर, महिला हिंसा अन्त्य गर।